Oh my God, लु हेर। तर यसरी खाएको जस्तो मजा हुन्न नि त।
झोरले दर्शन नमस्कार, सन्चै हुनुहुन्छ गाइजहरू? हाम्रो सोल्टिनाको के सब्सक्राइबरहरू सन्चै?
दुईटा देब्रे दे। हामी देब्रे देब्रे के हो नि त नि जोड्यो नि लेफ्ट लेफ्ट।
जा के कहाँ?
चार घर बाँडी चुडी खानुपर्छ नि त, यस्तो एकचोटि पाउने फेरि फेरि हुँदैन। अबि ए अनि बजारमा यो पात झुन्नेको हुन्छ।
अन्त पुरै घरको बल्लालाई बार्ने भन्ने याद आउने भाइ।
पोहोर साल यो लिची बेचेर कमाएको पैसाले मोमोको भाँडा किन्ने भनेर ती रातो नै रातो पाए जस्तै गरेर अलि यता लिनु न। म त आफ्नै घरको सजिलो लाग्छ
आफै पकाउने हतार हतार खाने। हतार हतार खाने।
बाई गाइज, हजुरलाई त झोर्ले नमस्ते।
ल जो विनर छ त्यसले पो त खुलाउने हो नि। म खानै नसक्दो रहेछु त। हेलो एभ्रिवान, गुड मर्निङ सम्पूर्णलाई छोरले नमस्ते। हजुरहरूलाई स्वागत छ फेरि पनि मेरो आजको अर्को नयाँ भिडियोमा। होला आजको भिडियो छ म मम्मी घर गएर हाम्रो घरमा चाहिँ लिची पाकेको छ। सो अस्ति काँचो काँचो खाएर आएँ अनि आज चाहिँ अब फाइनली टिप्ने बेला भयो अरे। अनि मम्मीले कल गरेर हिजो साँझ चाहिँ भोलि लिची टिप्ने हो, छिटो आइज, 8 बजे नै टिप्ने भन्नुभएको थियो। सो म यहाँबाट चाहिँ घरबाट चाहिँ 8 बजे नै जान लागेको छु, 7:30 बजे जान लागेको छु। म आउन पाउँदैन होला टिप्नु भनेको थिएँ, तैपनि बुढाले तिमी जाऊ म खाना पकाउँछु भन्नुभयो। म चाहिँ जान लाग्छु। अनि सो आजको भिडियो के कस्तो हुनेछ अन्तिमसम्म हेरिदिनु होला। अनि नयाँ साथीहरू जोडिनु भएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, छिटो छिटो 2K पुऱ्याइदिनु होला भन्दै अब म चाहिँ जान्छु। 7:30 बजिसकेको छ, 8 बजे टिप्ने हो अरे। सो गर्मी हुन्छ दिउँसो, बिहानै टिप्ने भन्नुभएको थियो मम्मीले। वर्षको एकचोटि त खानु पऱ्यो होइन, घरमै फलेको, फेरि म गइनँ भने फेरि सकिसक्ला, खाना नपाइएला। सो म त्यो लोभले पनि म जाँदैछु बिहान बिहान। अनि मलाई छोड्नलाई चाहिँ छोरो जाँदैछन्। अब चाहिँ म जान्छु, के कस्तो हुन्छ अन्तिमसम्म हजुरहरूलाई देखाउनेछु, हेर्दै गर्नु होला प्लिज। नयाँ साथीहरू जोडिनु भएको छ भने सब्सक्राइब गरिदिनु होला भन्दै अब म चाहिँ लागेँ। भैयाजी जाम। आज मिस्टर पनि मसँग जानुहुन्न। आज मेरो ड्राइभर चाहिँ चेन्ज हुनुभएको छ, यस्तो ह्यान्डसम हिरो हुनुहुन्छ हाम्रो छोरो। खै यता देखाउनु। आमा बाई बाई। लिची खै हात। ए लिचीले हो ढोका, लिचीले पो त रहेछ दिएर पुरै पहिल्यै सुरु। ल यसपालिको हाम्रो लिची चाहिँ यस्तो मजाले लटरम्म फलेको छ अनि मिठो पनि छ क्या एकदमै, पोहोर सालको भन्दा त मिठो छ। ल हेर्नु यस्तो रातो रातो छ, तर अलिअलि ठाउँमा हरियो भए पनि गुलियो छ क्या यहाँ चाहिँ। यस्तो पो त मजा नि टिप्दै खान
घरबाट भ्याइदिने होला।
होइन, के रहन्थेन केही पनि।
यता यता टिप्दै माथिकोले रहन्थ्यो होला।
यो मिठो हुन्छ हामी चाहिँ बेच्ने होइन, आफूले खाने छ नि।
म लिची खाएर अगान्छु क्या।
घरमा भने छप्पा तान
स्लोली
तान न कस्तो त्यो अर्को मान्छेलाई रुखै चढ्नु पर्दैन कि। त्यो हो त्यो बोटै भाँच्यो न। लु हेर आमा। ल हेर्नु साथीहरू, हाम्रो घरको यो लिची यस्तो मजाले हामीलाई डालै भाँच्थ्यौँ, हाँगे भाँच्थ्यौँ। ल हेर्नु न, यसरी खानु चाहिँ मजै छुट्टै छ। यसपालि चाहिँ सधैँ झारिसकेपछि खाइन्थ्यो, यसपालि चाहिँ आफै बोट नजिकै गएर यसरी हाँगा भाँची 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 खाएँ।
भरिन्छ क्या यो।
यसरी यस्तो गर्छन् मान्छेहरूले, त्यो यस्तो यस्तो होइन लाज हुन्छ नि।
यस्तो देखिन्छ होला अगान लाग्यो भने
यस्तो मजा कहाँ आउँछ होइन खानु र यस्तो टिपेर खानु कति मजा आउँछ। हो त्यो
भयो कि
ल भयो,
दिन्छ।
ल खाऊ।
एउटा हातले भिडियो गरेर एउटा हातले खाने।
खान त खाइन्छ किनेर, तर यसरी खाएको जस्तो मजा हुन्न नि त अर्को है।
रुखमा टिप्दै त्यो
रियल मजा भनेको यसरी खाने हो नि त। आज यो मजामा बाबु पनि फेला पऱ्यो, डबल मजा भयो।
सासूले अघि पनि लिची खाएर आइज भन्नुहुन्थ्यो।
यो चाहिँ अलिअलि हरियो भने कस्तो, यो यिनीहरू चाहिँ टाइम भइसक्यो, हरियो भए पनि गुलियो छ है बाबु। जात्रै सानोको चाहिँ अलिअलि छ।
यो चाहिँ राखिदिन्छु भयो, लग्नु खाने
नै खानु।
लिची त यहाँ थियो कि अब त्यो घिमिर रहेछ भोलि, अब
ल।
घिमिरीले आज समाज त बेलुका डर लाग्छ भने त के को डर लाग्ने हो र, डल्ला
हामी यहाँ लिची टिप्न आएको होइन, लिची चोर्न आएको। अनि चोर्ने सँगसँगै हाम्रो फर्स्ट पोइन्ट भनेको भिडियो बनाउने हो। खासमा हाम्रो कन्टेन्ट भनेको लिची हो, आजको भिडियोको लिची हो। यो मजा लिनको लागि हामी चाहिँ बिहान बिहान 7:30 बजे आएको, 7:30 बजे आएको।
लिची भाँच्दा के माथि
यो चाहिँ लिचीले टन्न बनाएर मैले छोरालाई पठाएँ घर।
म त अगाडि लाग्यो।
मैले पठाएको नि चखाउन अनि यस्तो आउँदैछ भनेर।
ए
तर अलि रातो चाहिँ उताको छ, यो चाहिँ अलि सुबुलाई भनेको छु। अनि बल्ल
रातो
तिनीहरू त सानो सानो होइन र, यो
कान्छी बेलुका एघार
के हो न?
पारबाट पाहुना धेरै आछन्, मामाहरूले नि खुवाउने भनेछ, खाना साना बनाउने हुँ मिलेर खाने।
अनि
5 बजीतिर जाने भनेको के,
न त बाबु पछि पछि बाबु लिन आउनु। कच्चा एउटा हातले खाने एउटा हातले।
सबै मिलेर गऱ्यो भने सजिलो हुन्छ, एक कोइला मर्का पर्छ।
एउटा हातले खाने एउटा हातले भिडियो गर।
यो खजुरा उयसमा रोडमा बस्नुपर्छ कति बिग्रियो।
कति अर्डर छ, कति अर्डर छ, मैले सबलाई रोकेँ। पहिला हुनु पर्यो, पहिला आफ्नो
अहिले म जाँदा लग्ने हो। बाबुलाई मैले अलिक गोजीमा चाख्नलाई पठाइदिएछु। अहिले पछि ऊ त्यो हाले मैले पठाइदिएछु, गएर चाख्न दियो भनेर। हिँड्न अप्ठ्यारो भएर लिची। ल यो पनि राख्न, बाटोमा खस्ला। चापी यस्तो बनाएको छौँ। अब योभन्दा नि बजारमा यो पात झुन्नेको हुन्छ, अझ हाम्रो यसलाई पनि छाटेर अझै कस्तो हुन्छ
2 किलोको अलग्गै
छाटेर हाल्दैन सुत्त बिस्तारै।
सुक्न पारेछ, लगिहालेछ। के भयो, कहाँ खोज्न जाने? एक नम्बर झऱ्यो, गयो आएर पैसा तिर्छु भन्दा त छैन।
पोहोर साल यो लिची बेचेर कमाएको पैसाले मोमोको भाँडा किन्ने भनेर बजार गएको मान्छे नि बजार नकिनेर यहाँ बिगाउँ यहाँ गाउँमा किन्ने भनेर आएको मान्छे त पैसा त चैट बाटोमा छोड्दैछ।
थेरापी गरे, त्यहाँबाट पछि दाल किने, दाल किने। आज झारेको सबै लिची। ए मौरी मौरीले रस खाइराखेको के,
मोमो त्यो त खानु के छिटो
घर लगेर खाला।
हामी थपिछौँ कि है, काम गर्ने मान्छे होइन।
लास्टमा सकिएपछि थप्दैछ।
यस्तो हुन्छ, यस्तो देखाऊ, यस्तो हुन्छ काम गर्नेको हात।
पहिले कन्ट्याक्ट फोन गर्नु पर्दैन बिहानै।
ल यति हामी सोल्टिना र म च्यालेन्ज गर्ने कतिवटा दाना खान्छ। ल यहीँनिर सोल्टिनी र म चाहिँ अनि यो च्यालेन्ज गर्छौँ हाम्रो यो 1 मिनटमा है त, 2
सक्दैन भए टन्न पेट भइरहेको छु।
तिमी र
मिनट होइन। लिची टिप्दा टिप्दै हामी चाहिँ यहाँ च्यालेन्जतिर लागेको छौँ। सोल्टिना र म ठ्याक्क बेलामा आइपुगेछन् के।
त्यसमा त्यो त डल्लो हालिदिउँ बाबु,
मौकामा चौका।
यहाँ कति छ हामी चाहिँ यो खाँदै यहाँ दाना राख्छौँ, कसले यसरी खना है मैले यहाँ कति छ
ऊ त्यो यो कालो प्लास्टिक ल्याउनु त, म भात गिलो गरिदिन्छु।
देखिन भाइ लिची हेर्नु न।
न लिची नदेखि नि म देखाइदिन्छु ल हेर्नु है लिची।
आधा किलो बिनाएर बनाइदिन्छु। ऊ त 1 किलो र
हामीले 9-4 भन्छ है।
9 4
आधा किलोको ढक्छ, त्योभन्दा धेरै छ।
9-4 भनेपछि कतिमा स्टप हुन्छ?
9 4 ल छिटो।
म खानै छु।
ए म नि हालिदिनँ।
एउटामा आधा किलो।
धेरै खाइछन् क्या,
होइन है, खै ल मैले धेरै खाइदिन्छु त।
खायो भने अबि ओ भाइ
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14।
कति खन्चु हो यिनी, अझै मेरो डबल खाइदिन्छन् के हेर नि।
म जहिले पनि जितिहाल्छु
जे चिज पनि यति धेरै खन्चु छिन् यिनी, खान सक्दैन अरे।
3 मिनटमा।
3 मिनटमा यति मात्रै खाएको छि, त्यो छोडाउँदा ढिलो भयो।
मेरो चाहिँ 17वटा सोल्टिनाको 1।
कति खन्छु अब ल भन्नु नि साथी, म खानै नसक्दो रहेछु तर साँच्चै हो। यिनी तर खाना पनि भात पनि यति धेरै खान्छिन।
Bye bye. सक्यो हाम्रो।
हामी लिची ताड खाने।
लिची काम गरेर खाने, हामी खाएर काम गर्ने मान्छे।
Bye bye.
साथीहरू ल हाम्रो चाहिँ यहाँ बेच्नको लागि 29वटा जति पोका भयो।
यहाँ पेटीमा उ गरिदिन्छ
यो 1 केजी र 2 केजीको छ। अब कति होला 29वटा पोका?
बाँकी मान्ने। तपाईँ बिक्री भएको भन्नाले तौलेर राखेको छु।
200 रुपियाँ केजी। आउनु होला, आउनु होला। लुकाइकिन भाइ लिची
My purse. लिची होइन पर्स। के पनिसमेन्ट भनेको के?
लिची काम गर्दा पाइन्ट पनि यस्तो भयो।
मलाई के गिफ्ट गर्नु हे नि?
के गिफ्ट भने के खाने भनेको होइन, हिँड म खुवाउँछु।
के खान्छु?
हिँड एउटा चोको पाइ
के बनाएर खुवाउनु? चोकोपाई मलाई मन पर्दैन।
काँटा खै, काँटा यहीँ छ, फेरि
ल चोकोपाई नाइ भात खाऊ, घरै पाकेको छ भात।
भात खाऊँ न त, दाल भात।
होइन
भात घरै पाकेको छ हेर्नुहोस्।
के दाल भात भन्छु म, फेरि पनि धेरै खान्छु, फेरि पनि भन्छु यिनी एकदमै खान्छु एकछिन।
म सायद मेरो मोबाइल हुने भए राम्रो हुने भए म पनि कस्तो राम्रो मुकब्याङ गरेर हाल्थेँ होला, तर
त्यही त यिनी एकदमै धेरै पचाउन सक्ने यिनको क्षमता छ क्या होइन।
आएको फाइदा त्यही हो। धेरै दिन पनि यति दिँदा दिँदा मेरो यो
ल यता चाहिँ अब यसमा चाहिँ म त्यो त मम्मीहरूले बेच्ने भयो, यसमा चाहिँ म आफ्नो मनपसन्दले मन एकदम राम्रो राम्रो खालको लिची मेरो घर लग्नको लागि प्लास्टिकमा राख्छु।
घर जाने अहिले एक्लै जानु आज पसल?
नै अहिले पछि
कस्तो राम्रो छ नि रातो।
घर कसलाई जान्छ, फोहोरै फोहोर हुन्छ।
म छु कि बाबु तल भुइँमा खसिन्छ है। ल अब म चाहिँ यहाँ लिची चोर टिप्नलाई कम्मर कसेर टिप्दैछु। अब चाहिँ तल देखिन्छ नि है। ल यहाँनिर छ कि आमामामामा साथीहरू, ल हेर्नु ल हेर्नु ल हेर्नु लिची, वाउ कस्तो राम्रो। ल मलाई बेच्न मम्मीहरू बेचिराख्नु भएको छ, अब हाम्रो खानाको लागि आफ्नो मान्छेहरूलाई छुट्याउनु भएन, त्यही भएर म आफै टिपेछु। खै ल थाप्नु सोल्टिन, त्यो भुइँको टिपेर राख्ने है नखाने, मेरो घरमा लग्ने। यति भयो, अझै अलिकति भयो भने चार घरलाई हो नि त, चार घर बाँडी चुडी खानुपर्छ नि त, यस्तो एकचोटि पाउने फेरि फेरि हुँदैन। सो यो ठुल्यामा घर अनि यहाँ माइल्यामा घर, हाम्रो घर, अनि भाउजू घर।
यहाँ छ लिची, लिची
यो पराल त नहाल नि
है पराल पनि आइछ के।
है रे के
ए त्यो हामीलाई टिप्दै दिदी।
है, मेरो घरलाई हो नि त त्यो त बेच्नको लागि पुग्दैन त्यतिले, यति यति नै हुन्न, चार घरलाई कहाँ पुग्छ भन्नु न,
कति झोला भइसक्यो हेर्नु।
ढुङ्गाले हानेर भएन क्या।
लिनु त पुग्दैन कि। तेरो अलिक ठुलो प्लास्टिक दिनु, च्यातिसक्यो कि बाबु, एउटा मलाई नि त्यस्तो प्लास्टिक दिनु न, मलाई त्यो ठुलो दिनु कि, ठुलो दिनु कि। ल त्यो त अनि भाइ भाइ के
गएछ भाइ हो।
गइसक्यो।
हाम्रो झगडा हुन्छ कि जहिले नि, के हो कि यस्तो, हामी मिल्ने भएर हो नि त नि। यतातिर साइडमा सोल्टिन, म त मैले सक्ने भएँ,
यहाँ लिची आफ्नो आफ्नो घरको लागि लिची टिपिराख्नु भयो। अबि ए म त उता हो हाइ राम्ररी डालै भात दिनुपर्छ हेर्नु।
केही नै हुन्न कि यस्तो पलाउँछु नि भात नि अर्कोचोटि बेचेर पलाउँछ नि त नि। गरम भयो साथीहरू, गरम भयो मेरो
स्कुलमा सरै सब स्कुलको मान्छे आउला नि त।
यसले हेर्न आफ्नो भाग छुट्याइदियो उहाँलाई।
लु। अनि तपाईँ बेच्न टिक्क बिजी, आमा हामीलाई दिने कुरै गर्दैन नि आफै। अनि आमा व्यापारी गरा कुरेर बस्नुभयो, देखाइदेऊ न उता गरा कुरेर।
हाम्रो बुबु यहाँ यी लिचीको प्लास्टिकमा यहाँ किलो किलो गरेर राखेर यहाँ फुपू यसरी यहाँ व्यापारी बनिराख्नुपर्छ। यहाँ
यहाँ छोरी चाहिँ पुरा यता यता देखाउनुहुन्छ
वेटिङ गरिराख्नुपर्छ क्या यहाँ के भन्छन् ग्राहकहरूको कस्टमरहरूको।
अनि यहाँ छोरी चाहिँ यहाँ आफ्नो घर लग्नु,
छोरी चाहिँ आफ्नो घरको लागि रेडी पारिरहनु भयो। ऊ माथि श्रीमानज्यूले चाहिँ आफ्नो घरको लागि
मेरो श्रीमान मेरो घरको लागि अझै मम्मीले हालिदिनुहुन्छ कि हाम्रो।
अझै कति आस नि कति आस।
अनि त्यो अनि माइलामा त अलिकति ठुल्यामा अनि यता हो, अनि छोरी अलिक
जब बिहा भयो भने त पुरै घरको घरलाई बल्लालाई बार्ने भन्ने याद आउने भाइ।
अनि आउँछ नि त, माया लाग्छ नि त। अनि अब यहाँ घरमा नभइदियो हुन्थ्यो, यहाँ घरमा पनि छ नि त। यो एक प्लास्टिक भयो, अरू मम्मी दिनुहुन्छ, अब यसमा पुग्दैन।
लट्ठी देऊ त कान्छी उसलाई।
मैले त भेटाइनँ अघि त्यो लट्ठी लिन लगाएको। लु साथीहरू, यो लिचीको बोटबाट यो घरको लागि अझै
फोटो होइन लामो दिनु नि।
झारिदिएपछि आमाले कसले उ गर्छ र क्या फेरि के?
अर्को नि आउँदैछ यस्तो पठाउनु मम्मीले
कहाँदेखि
म लट्ठी खोजेर आउँछु।
दिनुहुन्छ।
त्यस्तो आउँछ।
अनि ल साथीहरू,
यिनीहरूलाई लट्ठी भनेको त नमानेर यिनीको टाउकोमा खसालिदिन्छु अहिले
खतरा गर्मी बाबा कति रातो नै रातो पाए जस्तै गरेर टिप्नु भयो कि।
लट्ठी
मैले।
खै कसो टिपेन, हरियो टिपेन कि रातो टिपेछन् कि?
खै के त अरूले टिपेर छोडेको के रातो न रातो टिपे यस्तै गर्नु गफै।
आला गरिदेऊ।
ला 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 ला
अहिले केटाहरूलाई खुवाउने मात्र हो, घरमा होइन।
अबि लास्टमा यी कस्तो नराम्रो के है बानी होइन, अहिले घरमा होइन रे के।
घरमा त अहिले भइहाल्छ नि। अनि यहाँ पनि
ल मेरो चाहिँ राख्छु है, कोहीले नचलाइदेऊ। नमस्ते। छ 300-350 रुपियाँ केजी छ, हाम्रो यहाँ छ 200 रुपियाँ केजी छ।
अलि उता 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 उता
यता यता भिड हान्छ त माथि आएर झार्ला।
किन कस्तो रहेछ यहाँ जोख्न लाग्छ खै।
लट्ठीले किन जान लाग्यो कि फेरि?
ल साथीहरू, अब हाम्रो लिची आजको लागि टिपेर सक्यो। मम्मीले अब यसलाई यहीँ ढाकिदिनुहुन्छ। अनि अब चाहिँ यस्तो दुःख गरेर पसिना आएर कहाँ हो त, कसकोमा किन
न यो मामाकोमा उ गरेर आउनु, घर उतैबाट को को पारेर लैजा।
कसलाई यो?
तँलाई के
ए
ए उता खाना खानु बोलाएको?
गरौँला उता ल्याउनु।
ल ल।
ल ल जानु टन्नै छ। यो चाहिँ मैले लगेँ, अर्को अलिक पछि लगाउँला। आमा पसिना डेन्जर गर्मी भयो।
खै बुबुलाई दिएको
तिम्रो सल होइन सोल्टिना? सल है
यस।
सल
बाबु
केरा खाउ न त अनि।
नाइ।
कस्तो शीतल भयो यहाँनिर। म चाहिँ खाना खान लागेँ। खानामा चाहिँ यहाँ मेरो बोडी र आलु छ, अनि त्यसपछि यहाँ चाहिँ भुटुवा रहेछ, खै बनाएर राख्नु भएको रहेछ।
होइन,
अनि
गर्मी कस्तो गर्मी छ कि थियो कि
म चाहिँ खाना खाएर लिसी अनि पानी लिएर पसलतिर लागेँ। मेरो पछि पछि पनि आइछन् भाउजू पनि अटोमा जाने भयो आज चाहिँ त्यहाँसम्म। मेरो साथी मेरो भाउजू
पेटोलालाई नि आउनु लागेको रहेछ त।
पेट्रोल लागेको थियो त। मलाई दिनभरि छोडेर एक्लै अब हामी चाहिँ मामा घर जाने खाना खान। तपाईँलाई भनेको थिएँ हामी चाहिँ मामा घर खाना खाने। आज सोल्टिनाले पकाएको खाने हो।
के अहिले म नुहाउने हो।
अनि यो 3 घर गरेर 5वटा पोका चाहिन्छ भोलि मलाई यता।
हाम्रो यहाँ पार्टी यहाँ गन्दै हुनुहुन्छ मान्छे।
मकै पोली चाहिँ हेर्नु, फैलेपछि त फैलापट्टि
को 5 घर?
लिची ए खाऊ गर्मी बनाऊ
जलिसक्यो।
चन्दाको घर
बोडी नि सोल्टिना हो राम्रो आज पो त।
हेलो गाइस, झोरले दर्शन नमस्कार, सन्चै हुनुहुन्छ गाइसहरू? हाम्रो सोल्टिनाको के अरे भ्युवरहरू सब्सक्राइबरहरू सन्चै।
आउँदैछ भोग्ला
अहिले लैजान्छ यसले चिसो ऊ होला भनेर।
नखाइन झुट बोल्ता है लड्का।
ल्याउन दुईटा डोलीको ल्याऊ चिसो बनाएर गरे भुत्ला उठ्दैन के।
यस्तो छ लसुन छोडाउने रे ल अलि यता लिनु न,
त्यो लसुन पनि गरेको भुत्ला उड्ने थिएन।
एक छोडाउन पठाउँदैन।
अगाडि आउन मन लागेर आएको हो।
अबि त्यसै हो, अहिले त अगाडि आउन मन लागेर आएको अरे भए, छिटो अलि आउन मन लागेर आएको अरे, यता आउनु कि अलि यता म नै नि
तिमी सर न।
यहाँ भदैनीहरू छन् भनेर मैले
जानु जानु
उहाँ गएपछि मैले दुःख गर्नुपर्छ छोरी भदैनी भाइ बुहारीहरू छन् भने
आर्मी
छस्स गराइदिउँ। 1 2 3।
अँ चुस्छ
गयो।
ओइ के भएको मान्छे हो के?
छिटा पर्यो। ए त्यसो गर्दैन नि तिमी।
जा मिस्टर बुबु पिउन जा।
यहाँ यस्तो तरिका तरिकाको सोल्टिनाहरू छन् यहाँ।
मासु पनि छर्र माथि हालिदिउँ कि?
ल त्यति हाल्नु पहिला, पहिला त्यति हाल्नु अनि आउँदै।
माथिबाट छतमाथिबाट हाल्न।
ठिकै हुन्छ नि योमा पकाउँदा।
अँ ठिक्क हुन्छ, धेरै नै ठुलो भाँडा।
ल्याउनु त चलाउने हो, यो चलाइदिने।
के गाह्रो हो कि यो म अब यस्तो
त्यसले त हुन्न, सादा पन्यौले के यो लम्बा लामो छैन पन्यौहरू, त्यहीले चलाएको त्यहीले हुन्छ।
ए खाना पकाउन पनि गाह्रो हुन्छ नि त नि। पानी निक्लिन्छ कि ब्रोइलरको त। मम्मीले अझ डढ्न लाग्यो कि भन्नुभयो।
एक घन्टा डढाउनु पर्छ अनि
बल्ल हुन्छ यो त, पानी निक्लिन्छ कस्तो फ्यालफ्याल भयो। म त ढाक्दैन, यो पानी निक्लिन्छ ढाक्यो भने। त्यो गर्मी छ, कतिखेर खाने हो कतिखेर जाने हो। एकल पाहुनामा राम्रो, यो के अरे सामूहिक पाहुनामा अलिकति गाह्रो।
भाँडा त ठुलै।
अँ के मासु हराएको के अलिकति त्यो जतिको भइदियो हुन्थ्यो। पाहुना खान बोलाएको रे, पकाउन पठाउने। अब भात भयो।
आर्मीको टोपी है साथीहरू।
आज पकाइ हेर्नु त कुन भाषा यो? अब कलर मिलेको त तपाईँको दुइटै सेम सेम कलर मिल्यो। पाक्यो यस्तो भयो मासु चाहिँ। अब चाहिँ हामी सबैभन्दा अगाडि खाएर जान्छौँ।
मासु धेरै भाँडा सानो भन।
के अरे अन्डा पसिनामा यस्तो।
बहिनी यस्तो गर्मी महिनामा त नेपालको भन्दा अलिक गाह्रो, जाडो महिनामा पनि जे पनि पकाइदिनु सजिलो हुन्छ। खाना पनि यस्तो मिठो मिठो होइन।
सेट मिलाउने
सुरुमा मेरो लागि खाना आयो। ल हामी पाहुना, हामी घर जान ढिलो हुन्छ। तेल यो मैले पकाएको मासुमा तेल छ। ज्वाइँ साहबलाई यस्तो परिकार, मलाई यस्तो हेला गरेर
ए दाल त कमी छ नि।
दाइलाई हेर त्यस्तो परिकार त्यस्तो मिलाएर दिएको हेर, मलाई यहाँ यस्तो हेला गरेर।
त्यो त पुरानो मान्छे नि, दाइ त नयाँ मान्छे।
खाना खानु, चिसो हाल्नु नि, चिसो खै चिसो कोकको सोल्टिना।
दुइटै देब्रे दे.
यस हामी देब्रे देब्रे
जा के काँक्रा ल्याइदिए त।
देब्रे देब्रे भनेर यहाँ तर्सेछन्।
हो ले त
के हो नि त नि जोडी हो नि, लेफ्टी लेफ्टी।
है।
मामा हामी सब जान्छौँ है।
ल ल ल ल भान्जी ल, अब टाढा पनि भयो।
ल
ल ल
मामा ल है,
ल ए हात यता यता पनि छ धोने हात, त्यहाँ पनि छ धारा।
ल
जानु राम्रोसित, अब के गर्नु त।
ल माइजू है, बस्नु
ल माइजू, अब हामी त
खाना पनि खाने हतार हतार।
जाने। माइजू
आफै पकाउने हतार हतार खाने। हतार हतार खाने के हो यस्तो?
यस्तै हामी सबैभन्दा टाढाको मान्छे।
के को खाना खुवाउने हुँदा झन् उल्टै।
मलाई त के दिउँसो बिहान भयो भने बल्ल आनन्दले हुन्छ कि, पसल खोले पनि त ढिलो गएर केही हुन्न नि रात। ल सोल्टिना नमस्ते गर।
अहिले यहाँ फेरि अरू।
नमस्ते। ल ल गयौँ है।
ल ल
ल हुन्छ, ल
बस्नलाई माइजू।
नमस्ते, ल बाई बाई।
ल दुईचोटि भयो। ल हुन्छ मम्मी मामा गयौँ।
ल ल राम्रोसँग जानु है।
ल ल केही छुट्यो भने राखिदिनु ल सम्हालेर कि। ओ सोल्टिना कस्तो के अँ झन् ल बाई बाई।
बाई गाइस, अब नेक्स्ट भिडियोमा बाई बाई।
अब हामीलाई बाई त छैन, गाईलाई नै छ बाई।
ल नभए हजुरलाई त झोड्नु नि त।
ल नमस्ते, ल बाई।
नमस्ते, बाई बाई।
ल हामी गयौँ। अब आजको लागि चाहिँ हाम्रो भिडियो यति नै छ। मामा घर खाना खाएर हामी निक्ल्यौँ। अब सबैभन्दा अगाडि हामीले नै खायौँ क्यारे खाना, अरू आउँदै हुनुहुन्छ, हामी टाढा जाने भयो, रात पऱ्यो नि त, चमक्कै पऱ्यो, त्यही भएर ल thank you so much साथीहरू, अन्तिमसम्म हेरिदिनु भएको छ भने एकदम धेरै धेरै धन्यवाद भन्दै अब हामी चाहिँ घरतिर लाग्यौँ। ल बाई।
राख म सेकेन्ड हाल्छु।